साथीहरू, म चाहिँ रामधुनी मन्दिरको परिसरमा आएको छु। यो रामधुनीमा चाहिँ सधैँ वर्षैपछि चाहिँ रामनवमीको उपलक्ष्यमा चाहिँ यहाँ चाहिँ पुरा ठुलो मेला लाग्छ। अब यहाँ चाहिँ पुरा पार्किङ गर्ने स्थान रहेछ। यहाँ चाहिँ पुरै चाहिँ यहाँ भगवान् राम चाहिँ त्रेता युगमा चाहिँ वनवास बस्ने क्रममा चाहिँ सुनसरी जिल्लाको यो चाहिँ रामधुनी जङ्गल विशाल जङ्गल छ। यो जङ्गलमा चाहिँ 10 वर्ष जति चाहिँ रामधुनी तापेर चाहिँ बसेको भन्ने भनाइ छ। यसको मन्दिर चाहिँ पर जङ्गलभित्र छ भने यो वरा चाहिँ पुरा अहिले चाहिँ यो गाडीहरू मोटरबाइकहरू पार्क गर्ने ठाउँ छ। तपाईँहरूलाई चाहिँ म त्यही मन्दिरतिर जान्छु र आज यो मेला लागेको भिडियोहरू चाहिँ तपाईँहरूलाई देखाउँछु है। पुरा त्यत्तिकै धेरै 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 मानिसहरू चाहिँ आवत जावत आवत जावत चाहिँ गरिरहेको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, मानिसहरू चाहिँ पुरा रोडमा चाहिँ भरि भरि भराउ भरि भराउ भएर चाहिँ आएको छ है। विशेष गरी चाहिँ आज रामनवमीको मेलामा चाहिँ यसरी चाहिँ भिडभाड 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 हुने गर्छ। ल हेर्नुहोस् है, बाटैभरि हेर्नु त विभिन्न किसिमको चाहिँ दोकानहरू राखेको छ। फलफुल, सागसब्जी, फेन्सीको, ह्यान्डमेड, ह्यान्डबाट बनेका सामग्रीहरू। ल हेर्नुहोस् त है, यसरी चाहिँ राखिराख्नु भएको छ। ल हेर्नुहोस् है, यहाँ हातले बुन्दै हुनुहुन्छ। यहाँनिर हेर्नुहोस् त, यहाँनिर चाहिँ एकजना बहिनीले पुरा हातले बुन्दै हुनुहुन्छ। यहाँनिर चाहिँ देख्नुभयो नि यहाँनिर। अनि यता चाहिँ औँठी, चुर्रा, पुत्ती, तिलहरी यो चाहिँ राख्नु भएको छ यहाँ एकजना दाजुले। ल हेर्नुहोस् है, यहाँनिर देख्नुभयो यो छेउमा चाहिँ। ल हेर्नुहोस् त है, अब यो ठ्याक्कै रोडमै चाहिँ बजार लाग्ने होला, वल्लो छेउ पल्लो छेउ राख्ने भएको हुनाले चाहिँ यस्तो भिडभाड प्रकाशपुरतिर जाने होला यो गाडीहरू। यहाँ चाहिँ उखु बनाउने रहेछ, उखु उखु। ल हेर्नुहोस् साथी, यहाँ गुलेलीहरू पनि पाउने रहेछ। गुलेलीहरू थुप्रो गुलेलीहरू, गुलेलीकै छेउमा चप्पलहरू पनि पाउने रहेछ। ल हेर्नुहोस्, पुरा चप्पल गुलेली। ऊ पल्लो छेउमा चाहिँ मकै, हरियो मकै पोलेर चाहिँ ट्याक्क पारेर चाहिँ बेचबिखन हुन्छ। अनि पर गोलपक्का, गोलकप्पा, अनि यो माथिल्लो भेगमा चाहिँ यो पुरा उखुहरू पाउने रहेछ, उखुको रसहरू पनि। ल हेर्नुहोस्, यहाँ माथिल्लो भेलमा चाहिँ लक्ष्मी जुस सेन्टरमा चाहिँ उखु पाउने रहेछ, उखुको जुस पाउने रहेछ माथिल्लो भेगमा। खरबुजाहरू हेर्नु त, खरबुजा, काँक्रा, परवल, गर्मीको मौसमी फलफुलहरू। ल हेर्नुहोस्, यो भेगतिर चाहिँ मिठाईहरू पाउने रहेछ है। मिठाईको नाम पनि के के हो, मिठाईको नाम पनि मलाई चाहिँ थाहा छैन है। गुलाब जामुन, सेतो जामुन के के भन्छ नि, त्यस्तै त्यो चाहिँ अरू चिजहरू चाहिँ रहेछ यहाँनिर। ल हेर्नुहोस् त है, पुरा मिठाई चाहिँ किलोको हिसाबले, पाउको हिसाबले चाहिँ बिक्री हुन्छ यहाँ। हेर्नुहोस् है, पुरा यहाँ चाहिँ यस्तो चिज पाउने चिज रहेछ। ल पुरा मेला भरिसकेर चाहिँ मानिसहरू चाहिँ ट्याक्क खाजा खाँदैछन्। यहीँ पुरी खाँदैछन्, समोसा खाँदैछन्, चाउमिन खाँदैछन् मानिसहरू चाहिँ। मेला भरिसकेपछि गल्छ नि त, त्यसपछि ट्याक्क चाहिँ खाजा खाने काम गर्छन्। धेरै मान्छे केटाकेटीहरू चाहिँ यो मेलामा जुलबी खान पनि आउँछन्, जुलेबीहरू खान आउँछन्।
ल हेर्नुहोस् त है, ल हेर्नुहोस् यहाँ चाहिँ जुलबी, यहाँनिर एकजना दिदीले चाहिँ जुलबी चाहिँ तलबाट टिप्दै माथि राखेको राखेको छ। ल हेर्नुहोस् यहाँ जुलबी, ल हेर्नुहोस्, ल हेर्नुहोस् ओ यहाँ तल चाहिँ जुलबी बनाएको छ एउटा दाइले। सेतो खालको जुलबी हो कि के हो त्यो, त्यस्तै छ, सेतो जुलबी जस्तै छ। ट्याक्क लाएर चाहिँ बनाउँदै हुन्छ। र पान पराग बनाउने ठाउँ रहेछ यो चाहिँ। ट्याक्क यहाँनिर चाहिँ पान पराग बनाउँदै हुन्छ। यो पान चाहिँ कसरी हो, ट्याक्क पान बनाएर चाहिँ बेच्दै हुन्छ। ल हेर्नुहोस् पान पराग, ल हेर्नुहोस्। त्यहाँ एकजना मामा चाहिँ केरा खाँदैछ, कसैले चाहिँ पान पराग खाँदै हुनुहुन्छ। ल हेर्नुहोस् यहाँ चाहिँ चप बनाउने रहेछ। अनि यतापट्टितिर चाहिँ यो काँक्रा व्यापारी रहेछ, टमाटर व्यापारी रहेछ। माथि भक्तजनहरू चाहिँ काँक्रा किन्नको लागि चाहिँ सोध्दै हुन्छ, भाउ कसो छ के छ भन्दै सोध्दै हुनुहुन्छ यहाँ। यो भाँडाभित्र चाहिँ के पाक्दैछ, खाना पाक्दैछ कि तरकारी के पाक्दैछ। यहाँ च्याट्टै भुइँभित्र चाहिँ अगिना बनाएर च्याट्ट पारेर चाहिँ हुन्छ। यहाँनिर रामनवमी मेला भने चाहिँ यसरी लाग्छ साथीहरू, पुरा भिडभाड भिडभाड। म 2 वर्ष पछाडि आएको रामनवमी मेला, 2 वर्ष अगाडि आएको थिएँ, त्यसभन्दा पछाडि चाहिँ आएको थिइनँ म। ल हेर्नुहोस् मेला यसरी भरिन्छ। ल हेर्नुहोस् देख्नुभयो नि, ट्याक्क भगवान्को दर्शन गरेर आएछ, यसरी खाजा खाएर चाहिँ मेला मनाइन्छ। ल हेर्नुहोस् साना बुढापाकादेखि बालबच्चासम्म चाहिँ सबै चाहिँ मेला भर्न आउँछन्। ल हेर्नुहोस् त है, साना केटाकेटीदेखि बुढापाकासम्म सबै चाहिँ मेला भर्न आउनुहुन्छ। ल हेर्नुहोस् त पुरा यो मन्दिरको गेटबाट चाहिँ भगवान्को दर्शन गरेर आएछ। यहाँ जुलबीहरू खाने, मिठाई खाने मानिसहरू चाहिँ, पकौडा खाने मानिसहरूको चाहिँ भिडभाड। ल हेर्नुहोस् त है, कति धेरै भिडभाड लागेको छन्। ल हेर्नुहोस् है, Anusha milk shake, Anusha milk shake रहेछ यो ठाउँमा चाहिँ। च्याट्ट पारेर चाहिँ केटाकेटीहरूलाई साह्रै मजा हुन्छ, च्याट्ट चुसेर खानुपर्छ यो। ट्याक्क मिठो स्वागतम स्वागतम भनेर चाहिँ राखेका रहेछन्। ल अनि रोटी पार्दै गरेको रहेछ, होइन जुलबी पार्ने बनाउनको लागि रहेछ। ल हेर्नु त है, त्यहाँ माथि मुसेर चाहिँ त्यहाँ तल लगेर चाहिँ ट्याक्क पारेर चाहिँ अनि माथि चाहिँ ट्याक्क जुलबी बनाउँदै हुनुहुन्छ है। अनि यता चाहिँ मैदा निकाल्दै हुन्छ, मैदा। ल हेर्नुहोस्, ल हेर्नुहोस् रामधुनी मन्दिरको गेट चाहिँ यही हो साथीहरू, हेर्नुहोस् त यही हो, यही गेट प्रवेश गरेर चाहिँ मन्दिरभित्र छिर्न सकिन्छ। ल हेर्नुहोस् यहीँबाट चाहिँ आइसक्रिम रहेछ यो, आइसक्रिम ट्याक्क लाएर आइसक्रिम। ल यहाँ आइसक्रिम खाने मान्छेहरू चाहिँ ल हेर्नुहोस् यस्तै केटाकेटीहरू हुन्छ आइसक्रिम खाने मान्छेहरू चाहिँ। मसिनो बालबच्चाहरूलाई चाहिँ साह्रै यो आइसक्रिम मनपर्छ, त्यही भएर आइसक्रिम चाहिँ बालबच्चाहरूले चाहिँ धेरै खाने गर्छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त मान्छे यत्रो 12 बज्नु लागेको छ, 12 बजेको घाममा चाहिँ च्याट्ट बसेर खाजा खाँदै हुनुहुन्छ। हेर्नु त है, च्याट्ट एकजना मामा चाहिँ पुरा कोट पनि लगाइराख्नु भएको छ यस्तो गर्मीमा। ल हेर्नु त है, भर्खर भयो। पुरा यतापछि पुरा शीतलमा बसेर खाँदै हुनुहुन्छ खाजा च्याट्ट पारेर। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त है, कति मजाले ट्याक्क मिलाएर चाहिँ सट्ट पल्लै छेउसम्म चाहिँ यसरी पेय पदार्थ, गुलिया चिजहरू च्याट्ट पारेर राख्नु भएको छ है। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यताबाट नि उत्तिकै भिड। यता चाहिँ पश्चिमपट्टिबाट आउने बाटो हो, यो चाहिँ पश्चिमपट्टिबाट, हामी अघि पूर्वपट्टिबाट आएको थियौँ भने यो चाहिँ पश्चिमपट्टिबाट आउने भेग हो। यो पश्चिमपट्टिबाट आउने भेगमा पनि हेर्नु त त्यत्तिकै भिडभाड भिडभाड भिडभाड, त्यत्तिकै भिडभाड छ है। ल हेर्नुहोस्, यतातिर पनि सिधा पुरा सरसामानहरू नै राखेको रहेछ। यतातिर पनि पुरा खरबुजाहरू पनि राखेको छ है, गुलाबको फुलहरू, प्लास्टिकको गुलाबको फुलहरू पनि राखेको रहेछ यतातिर है, पुरा राखेको रहेछ। 350 होलसेल, 350 होलसेल भनेको भनेको छ। ल हेर्नुहोस् त यहाँ माथिल्लोपट्टि 350 होलसेल, 350 भनिरहेको छ। ल हेर्नुहोस्, मुरा ए के अरे मेला त यहाँभित्र लागेको छ मजाले। ल हेर्नु त है, सबै चिज पाउने चिज त यहाँ पो रहेछ, यहाँभित्र पो मन्दिर परिसरभित्र पो रहेछ। ल हेर्नुहोस् त पुरा चाहिँ मेला चाहिँ यसरी लागिरहेछ। ल हेर्नुहोस् पुरा, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हो माथि देखिँदै चाहिँ रामधुनीको मन्दिर है साथीहरू, पर अग्लो देखिँदै गएर चाहिँ रामधुनीको मन्दिर। यो वरिपरि चाहिँ यसरी चाहिँ विभिन्न किसिमको सामग्री पाउने चाहिँ मेला लागिरहेको छ है सबै। ल हेर्नुहोस् है, यस्ता छन्। ल हेर्नुहोस् है,